ताली पुगेन हजुर, ताली पुगेन।
मेरो कविताको शीर्षक जनहितमा जारी। खाना खानु अघि हात धौ, दिशा गरिसकेपछि हात धौ। खाना खानु अघि हात धौ, दिशा गरिसकेपछि हात धौ। साबुन पानीले हात धौ, मिची मिची हात धौ, जनहितमा जारी। सरकार यति सुनाएपछि निदाउँछ अनि मध्य रातमै पनि बिउजिन्छ मेरी छोरी, भन्छे बा भोक लाग्यो। म हावाले कुनामा पुर्याइदिएको रित्तो बोरा हेर्छु, बिहानैदेखि पर्खिरहेको अल्छी अगेनो हेर्छु। सरकार किन बुझ्दैन दिशा आउनका लागि केही खानुपर्छ, खानका लागि बोरा हावाले पर सारिदिने हुनु हुँदैन अनि अगेनोले बल्न पाउनुपर्छ। छोरी निदाउँछ सायद, र ऊ निदाएपछि टिठलाग्दो गरी मैतिर पुलुक्क हेर्छे छोरीकी आमा। म आँखा छल्दै भित्तामा हेर्छु, टाँसिएको छ एनजिओको पोस्टर, लेखिएको छ गजबको अर्ती, दिनको दुई पटक दाँत माझ्नु, तलमाथि माझ्नु, भित्र बाहिर माझ्नु, सम्झेर माझ्नु, नबिर्सिकन माझ्नु, जनहितमा जारी। म हेर्छु बिहानैदेखि कटकटिएको डेक्ची, निर्लज्ज घोप्टो परिरहेको कराही। एनजिओ किन बुझ्दैन दिनको दुई पटक दाँत माझ्न दिनको दुई पटक खानुपर्छ, दिनको दुई पटक खान दिनको दुई पटक पाक्नुपर्छ र दिनको दुई पटक पाक्न दिनको दुई पटक बसाल्नुपर्छ। र यो सबै सबै हुन अगेनाले बल्न पाउनुपर्छ, बोराले अडिन पाउनुपर्छ। धेरै भयो मैले हेर्नु परेको मध्यरातमा भोकाएर बिउजेकी छोरी, धेरै भयो मैले छल्नु परेको अनेक प्रश्न बोकेर मलाई नै घुरिरहने आमा चाहिँको निरीह आँखा। अब चल्दैन यसरी जिन्दगी, भोलि बिहानै निस्किन्छु सरकार खोज्न। अब चल्दैन यसरी जिन्दगी, भोलि बिहानै निस्किन्छु सरकार खोज्न। र यदि भेटिएन भने सरकार भेट्नेछु एनजिओको हाकिम र बिसाउनेछु बिन्ती। यो खबर आफू पनि राख्नु, सरकारलाई पनि सुनाइदिनु। यो खबर आफू पनि राख्नु, सरकारलाई पनि सुनाइदिनु। जनहितकै लागि हो भने साँच्चै सके सबै सबै जारी गर्नु, काम जारी गर्नु, माम जारी गर्नु, दाम जारी गर्नु। यदि सकिँदैन भने यदि कृपया यो जनहितवाला सूचना जारी नगर्नु। सकिँदैन भने यदि कृपया यो जनहितवाला सूचना जारी नगर्नु। भोक लाग्यो भन्दा भन्दै थाके कि मेरी छोरी सायद निदाइरहेकी छ यति बेला, ऊ बिउजी हाली भने कतै मलाई तिम्रो सूचना पालना गर्न गाह्रो हुनेछ। ऊ बिउजी हाली भने कतै मलाई तिम्रो सूचना पालना गर्न गाह्रो हुनेछ। Thank you.